यो ई दान्नेको बुक चाहिँ यो है, यो पनि म फाइल हालिदिन्छु यहाँहरूलाई, चाहियो भने हेर्नु होला यसको फाइलहरू। लगभग कतिवटा भने 18वटा पार्ट छ यसमा, 18वटा पार्ट सजियोस् दुई दानगेमा। पानी ल्याइदिनु ल, मुख सुक्छ कि, एकैछिन गर्दा हुन्छ, राखिदिइरहँदा हुन्छ, जस्तो भए नि हुन्छ, तातो चाहिँदैन, होइन होइन जस्तो भए नि हुन्छ। ल ल 안녕하세요। आजको कक्षा हामी सुरु गर्न लागिरहेका छौँ। इदानगे दुई लेभलको यो सायुथुङ्गा प्रोग्राम अन्तर्गतको दोस्रो लेभलको चाहिँ यो आज हामी पाठ 1बाट सुरु गर्न लागिरहेका छौँ है त। अब स्क्रिनमा देख्न सक्नुहुन्छ आजको पाठ 1मा के छ त भन्दाखेरि छे खोयाङन, मेरो गाउँ चाहिँ ख्यौङछीगा, ख्यौङछी भनेको के हो? यसलाई हामीले ख्यौङछी पनि भन्न सकिन्छ, फुङग्यङ पनि भन्न सकिन्छ, दृश्य भन्ने अर्थ आउँछ है। अलिअलि यसलाई हामीले शब्दहरूलाई अलिकति चाहिँ उ गर्ने हो भने, अहि प्र्याक्टिस गर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, यसलाई ठुलो बनाऊ, ख्यौङछी, ख्यौङछी फुङग्यङ पनि भनेर भन्छ। यो फुङग्यङमा पनि हेर्नु भने ग्यङ आइरहेको छ। अनि राति देखिने दृश्यलाई चाहिँ फेरि याग्यङ पनि भनेर भन्छ। जस्तै खाङनामतिर जानुभयो, हानगाङतिर जानुभयो भने के हुन्छ भने याग्यङी छोत्था भनेको रातिको ख्यौङछी चाहिँ एकदमै सुन्दर छ भन्ने अर्थ जनाउँछ। आरुमदाउन खोसिएयो भनेको छ, सुन्दर ठाउँ अरे, मेरो गाउँ चाहिँ दृश्य सुन्दर भएको ठाउँ हो भनेर आजको पाठ रहेको छ। ल त्यसपछि अब यहाँ हेर्दाखेरि अब यसको छुजे भनेको आजको शीर्षक टपिक चाहिँ आजको पाठ खोयाङसँग सम्बन्धित छ, आफ्नो जन्मथलो, आफ्नो गाउँ। अब हाम्रो नेपालीहरूको खोयाङ कहाँ हो भनेर सोध्यो भने चाहिँ अब हामीले नेपाल भन्छौँ। अब नेपालभित्र पनि आफ्नो ठाउँ हुन्छ, तर समग्रमा चाहिँ अब खोयाङ भन्ने बित्तिकै अब हाम्रो विदेशबाट हेर्दाखेरि चाहिँ आफ्नो देश हुने भयो है। अहुई वा मुनबब, अहुई भनेको शब्दावली अनि मुनबब भनेको चाहिँ व्याकरण भइहाल्यो। यस अन्तर्गत आज हामीहरू के के पढ्छौँ त भन्दाखेरि खोयाङ सोगे ख्वाल्यन अहुई, आफ्नो गाउँलाई सोगे आधा भनेको परिचय गराउने होइन, छागी सोगे भनेर भन्यो भने चाहिँ आफ्नो परिचय हुने हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यत्रो हामीले त्यो के भन्छ इन्टरभ्यूको एक्जाम गर्दाखेरि, स्किल टेस्ट गर्दाखेरि पढिसकेका छौँ। त्योसँग सम्बन्धित शब्दावली छ। अनि व्याकरणमा चाहिँ दुईवटा व्याकरण आज हामी पढ्छौँ। एउटा इरागो हादा भन्ने व्याकरण छ, यो परिचय दिनको निम्ति प्रयोग हुने व्याकरण हो। दागो हादा भन्ने इन्डाइरेक्ट स्पिच, अप्रत्यक्ष कथन यदि हामी नाउनसँग प्रयोग गर्छौँ भने त्यतिखेर इरागो हादा भन्ने यो प्रयोग गर्नुपर्ने हुन्छ। अनि यो ह्यङ भनेको विशेषण हो, विशेषणमा उन लाग्यो भने चाहिँ यसले चाहिँ नामलाई चाहिँ के गर्छ भने यसले विशेषणात्मक प्रत्यय भनेर यसलाई चेन्ज गर्छ। एउटा उदाहरण दिने हो भने जस्तै येपुन खाबाङ, येपुदाबाट येपुदा विशेषण भयो, दा हटाएपछि यस्तो येपुन खाबाङ यसको काम गर्छ है त। यो व्याकरणको विषयमा विस्तृत रूपमा अहिले पछि हामी पाठमा नै कुरा गर्छौँ। वाल्तोङ क्रियाकलापमा हामी के के गर्छौँ त भन्दाखेरि यहाँ हेर्नुभयो भने एक नम्बरमा खोयाङ सोगे हागी, आफ्नो गाउँको बारेमा हामी परिचय दिन्छौँ। अब हामीले नेपालको विषयमा सोगे गर्न सक्नु पर्यो यो पाठ पढेपछि। अनि अर्को चाहिँ खोयाङ सोगे खुल भनेको लेख, हरफ हैन, इल्की पढ्ने बारेमा हामी हेर्नेछौँ। त्यसपछि मुनुहावा छङ्बो संस्कृति र जानकारी अन्तर्गत चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि आज हाङ्गुगे युम्यङहान थोसी, कोरियाको प्रसिद्ध सहरहरूको बारेमा हामी पढ्छौँ। इन्की इन्नुन थोसी पनि भनेर भन्न सकिन्छ, इन्की इत्ता पनि भन्छ है, लोकप्रिय हुनुलाई इन्की इन्नुन थोसी भनेर यसरी भन्न सकिन्छ। योभन्दा अगाडि यसको अलिअलि मिनिङ हेरौँ, त्यति धेरै त छैन यसको, तैपनि अलिअलि हेऱ्यो भने हामीलाई पाठ बुझ्नलाई केही सहज हुनेछ। ल यसको मिनिङ खुल्दैछ। ल हेरौँ है त। यो अन्तर्गत के के छ त भन्दाखेरि यहाँनिर हेर्नु भने हामीलाई थाहा भएकै कुरा हो।
अब खोयाङ भनेको यहाँनिर गाउँ भइहाल्यो, आफ्नो जन्मथलो होम टाउन भनेर भन्छ। अब गाउँ भन्ने बित्तिकै फेरि माउल पनि गाउँ भयो, त्यो चाहिँ अब सहर र गाउँ भन्ने अर्थ आउँछ। ओरे थोइदा भनेको पुरानो हुनु, नयाँको फान्देमाल चाहिँ ओरे थोइन खनमुल, से खनमुल, सेरोउन खनमुल भन्यो भने नयाँ भवन भयो। ओरे थोइदा भनेको पुरानो हुनु, खनमुल भनेको भवन, होसु भनेको ताल, मेक्चु भनेको बियर भइहाल्यो, फतकोत भनेको अब चेरी फुल होइन, चेरी फुल हुन्छ। अब जापानतिरको साकुरा भनेर भन्छ, हाम्रो कोरियामा चाहिँ यसलाई हामी चेरी ब्लसम फतकोत भनेर भन्छौँ। हानगाङ भनेको हान नदी भइहाल्यो। हेसानमुल भनेको समुद्री खाना, समुद्रबाट निक्लेको माछा, अक्टोपस इत्यादि सिपीहरू विभिन्नहरू छ, तिनीहरूलाई हामीले ओजिङ होइन, थुप्रो खानुभएको छ यहाँहरूले, त्यसलाई हेसानमुल भनेर भन्छ। अब सेङ्सन वे भनेको चाहिँ काँचो माछा, यहाँले देख्नु भएको छ, विशेष गरी त्यो सुसीहरू खाँदाखेरि चाहिँ त्यो काँचो माछालाई नै त्यहाँ सससँग चोपेर छोजाङ अथवा चाहिँ त्यो हरियो खालको सससँग चाहिँ वासाबीसँग चाहिँ चोपेर खाने हुन्छ, त्यसलाई सेङ्सन वे भन्छ। अब छल सावन भनेको चाहिँ दुइटै अब के हो, बुद्धको मन्दिर स्तूपा भन्ने कुरा जनाउँछ। अब टेम्पल मन्दिर, हिन्दू धर्मको टेम्पल भन्नु पर्यो, अनि मस्जिदहरूको भन्दा पनि यो सावन प्रयोग गर्न चाहिँ मिल्छ। हुन चाहिँ यहाँ भन्ने खोजेकोले चाहिँ बौद्धको मन्दिर र बौद्धको स्तूपा भन्न खोजेको हो, तर हामीले टेम्पल मन्दिर भन्नु पर्यो भने पनि सावन भन्न सकियो। हाङमुलग्वान भनेको अब सङ्ग्रहालय म्युजियम भइहाल्यो। युम्याङ हादा भनेको प्रसिद्ध हुनु, यसको फिसुतानमाल चाहिँ इन्कीगा हित्ता हुन्छ। अब खानेकुराको विषयमा नि अलिअलि आएको छ यहाँनिर। उम्सिक भनेको खाना भइहाल्यो। सालगुक्सु भनेको अब यो भेटनामी सुपको नुडल्स फो भनेर भन्छ, सेतो खालको चामलको पिठोबाट बनाएको हाम्रो थुक्पा जस्तो भनौँ न, त्यो भयो। सोङफ्यन भनेको चामलको केक, कहिले खाइन्छ सोङफ्यन? बिर्सिनु त भएको छैन नि। सलनालमा खाने कि छुसकमा खाने सोङफ्यन? सलनालमा हामी के खान्छौँ? तग्गु खान्छौँ, अनि छुसकमा हामी सोङफ्यन खान्छौँ है। अनि त्यसपछि वलब्याङ भनेको यो पनि अलिकति अब मुन केक भनेको छ, खानेकुरा नै हो होइन, सानो पाङ जस्तो भनौँ न। चाजो भनेको छ फ्राइड रोल भनेर भनेको छ। अनि सुसी भनेको चाहिँ अब खानेकुराको नाम। यो सबै विदेशी खानेकुराहरू पनि यहाँनिर मिसिरहेको देख्न सक्छौँ हामी। त्यसपछि विशेषणमा के के आएको छ भने नोप्ता भनेको अग्लो हुनु, खान्देमाल नात्ता भइहाल्यो, मान्था धेरै हुनु, फोक्चा बाधा भनेको जटिल हुनु। अब यसको चाहिँ कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ, फोक्चा बाधाको खान्देमाल के हुन्छ? जटिल हुनु हो, यहाँलाई थाहा छ? थाहा छ भने भन्नुहोस् त के हुन्छ? फोक्चा बाधाको खान्दा नादा हुन्छ हैन, खान्दा नादा जटिल। अब भिडभाड भन्ने अर्थ पनि आउँछ, भिडभाड भन्ने अर्थ आयो भने चाहिँ अर्कै हुन्छ, अहिले पछि तल आउँछ। याग्याङ मैले अघि भनेको थिएँ, याग्याङ, ख्यङछी, फुङग्याङ भनेर भनेको थिएँ। रातको दृश्य। आरमधाप्ता भनेको सुन्दर हुनु, ख्योथोङ भनेको यातायात, फ्यल्ली आधा भनेको सुविधाजनक हुनु, यी हान्जक आधा भनेको के हो भने सुनसान शान्त हुनुलाई चाहिँ हान्जक आधा भनेर भन्छ। अब यसको भिजु धानमालको रूपमा हामीले हेऱ्यौँ भने चाहिँ यसलाई खोइजक आधा पनि भन्छ। अब यो हान्जक आधा खोइजक आधा भन्ने यस्तो खालको अभिव्यक्ति चाहिँ कहाँ प्रयोग गर्छ भन्दाखेरि यो गाउँ खोयाङ एकदम शान्त के, मान्छे पनि नभएको, भिडभाड पनि नभएको, फोहोर पनि नभएको, ध्वनि प्रदूषण पनि नभएको त्यस्तो ठाउँलाई चाहिँ हान्जक आधा भनेर भन्छ। छोयोङ आधा भन्दा चाहिँ फरक छ है त। त्यसपछि केकुत आधा भनेको सफा हुनुभयो अनि छोयोङ आधा भनेको शान्त हुनुभयो। अब यहाँनिर यो फोक्चाप आधाको फान्देमालको रूपमा चाहिँ हामीले यसलाई हान्जक आधालाई पनि कतै कतै लिन चाहिँ हामीले सक्छौँ। नात्ता भनेको होचो हुनु, नोप्ताको फान्देमाल। थुक्खी भनेको विशेष गरी। ख्वानग्वाङजी, यो जी भनेको जियकबाट बनेको शब्द, ख्वानग्वाङ आधा भनेको पर्यटन गर्नु, पर्यटकीय स्थल, हाङ भनेको नदी, सम भनेको टापु भइहाल्यो। त्यसपछि अब नयाँ शब्दहरू पनि केही आएका छन्। ओथोबाई, मोटरसाइकललाई कोरियनमा ओथोबाई भन्छ। युम्याङहान उम्सिक प्रसिद्ध खानेकुराहरू। फो भनेको अघि त्यो भेटनामी नुडल्सलाई फो भनेर भन्छ, कोरियन नुडल्सलाई रामेन भने जस्तै। ख्वानग्वाङजी अघि नै आइसकेको छ। वेगुक साराम भनेको अब हामी वेगुक साराम भइसकेको विदेशी मान्छे। यति भएपछि लगभग यो च्याप्टर हामीले बुझिहाल्छौँ, त्यस्तो खासै गाह्रो छैन। ल यहाँसम्म हामीले हेरिसक्यौँ है त। अब यहाँनिर हेर्दाखेरि यी सारामे खोयाङुन अदिए हो भनेको छ। यो मान्छेको गाउँ कहाँ हो हेर्नुहोस् त, यसो चाहिँ सोच्नुहोस् त कहाँ होला यो मान्छेको गाउँ। यहाँनिर दाखा भनेर लेखेको छ, दाखा, दाखा भनेको ढाका हो। ढाका भनेको यसो हेर्नुहोस् त पहिरनबाट यो मान्छेको गाउँ कहाँ होला त, कहाँ होला ल भन्नुहोस् त। अनि 2 नम्बरमा यरबुने खोयाङुन अत्तन घोसिए हो, यहाँहरूको गाउँ चाहिँ कस्तो ठाउँ हो भनेर भनेको छ। अब 1 नम्बरको एन्सर चाहिँ कस्तो हुन्छ भने यो मान्छेको गाउँ चाहिँ, अब यो मान्छेको सोधेको हो भने बङ्गलादेश भयो, यो मान्छेको सोध्यो भने कहाँ होला त, प्यारिस हो, प्यारिस। प्यारिसलाई कोरियन भाषामा फारी भनेर भन्छ होइन, फ्रान्सको फारीमा यहाँ आइफेल टावर हामी देख्न सकिन्छ पछाडि, यसरी चाहिँ भनिएको छ। यरबुने खोयाङुन अत्तन घोसिए हो, हाम्रो गाउँ कस्तो ठाउँ हो त, नेपालुन आजु आरुमदाउन गोसिम्निदा, सानग्वा फादागा आजु मानुन गोसिम्निदा होइन, 경치도 있고 숲 भनेको जङ्गल도 있고 그다음에 산이 제일 많습니다. 그래서 한국 사람들이 등산을 좋아하기 때문에 नेपाल에 많이 방문합니다 भनेर यसरी यहाँहरूले भन्न सक्नुहुन्छ यदि इन्टरभ्यूमा यस्तो खालको क्वेसन आइहाल्यो भने पनि है त। ल हेर्नुहोस्, अहुइवा मुनबब। अब शब्दावली र हामी व्याकरण हेर्दैछौँ। थाउम दोषिनुन मुवसी युमेङ हेयो। तलको सहरहरूमा के के प्रख्यात छन् भनेर यहाँनिर देखाएको छ, सानो सानो यहाँ देखाएको छ। यहाँनिर हेर्नुभयो भने चाहिँ इटालिया रोम, रोमलाई रोमा भन्छ कोरियन भाषा। ओरेदोइन, यो कोलोसियम बिल्डिङ होइन त, एकदम लामो समय भएको पुरानो बिल्डिङको लागि फेमस छ रोम भन्ने देश। त्यसपछि यहाँनिर हेर्नुभयो भने अब रसियाको इरुकुत्सु भन्ने यो ठाउँ चाहिँ के को लागि फेमस छ भने होसु भनेको ताल। त्यसै गरी अब कोरियामा चाहिँ हानगुक देखाएको छ होइन। अब कोरियाको धेरै छ, मेक्चु भनेको अब बियर भइहाल्यो, फतकोत भनेको चेरी फुल भइहाल्यो, त्यसपछि हानगाङ हान नदी, हेसानमुल भनेको समुद्री खाना, समुद्रबाट निक्लिने जति पनि माछा, ओजिङ, सिपी होइन, यिनीहरू भइहाल्यो। सेङ्सन होए भनेको काँचो माछा भइहाल्यो। त्यसपछि यहाँनिर हेर्नुभयो भने अब यो चाहिँ कहाँको हो भन्दाखेरि भेटनामको। हेर्नुहोस्, भेटनाममा चाहिँ के के फेमस छ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने आओजिया भनेको चाहिँ ल यो के भन्छ, आओजाई भनेको कपडाको नाम है, कोरियाको हानबोक भने जस्तै अब भेटनामको चाहिँ आओजाई भन्छ। अब हामीलाई त्यत्रो यो यादै नभए पनि केही फरक परेन। अब छल अथवा सावन भन्यो भने चाहिँ यो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित गुम्बा अथवा स्तूपा भन्न खोजेको हो। त्यसपछि यहाँ फ्रान्सको देखाएको छ। फ्रान्समा चाहिँ के फेमस छ त भन्दाखेरि यहाँ फाङमुलग्वान सङ्ग्रहालय चाहिँ एकदमै प्रसिद्ध छ भनेर भनेको छ। फ्रान्स फारिनन, फ्रान्समा भएको यो प्यारिस चाहिँ खुन फाङमुलग्वान हो भनेको ठुलो चाहिँ सङ्ग्रहालयद्वारा युम्याङ हेयो प्रसिद्ध छ। इरुमुन हेर्नुहोस् त के रहेछ, लुबुरु एयो भनेको छ, लुबुरु रे, लुबुरु एयो भनेको छ, लुबुरु भन्ने फाङमुलग्वान रहेछ, त्यो एकदमै फेमस छ भनेर भनेको छ। 여러분 나라의 수도는 어디예요? 무엇으로 유명해요? भनेर भन्ने भने यहाँले भन्न सक्नु पर्यो। जस्तै पहिला उदाहरण हेरौँ, भेटनामी सुदोनुन हानोई हेयो। भेटनाम भन्ने देशको अब राजधानी चाहिँ हानोई भन्ने ठाउँ हो। हानोइनुन सालगुक्सुरो युमेङ हेयो। हेर्नुहोस् त, मैले रो पढाएको थिएँ हिजो यहाँलाई पार्टिकल्स, त्यतिखेर के भनेको थिएँ नि, रूपमा भन्ने अर्थ पनि आउँछ, लेद्वारा मात्र होइन, कुन कुराको लागि प्रसिद्ध छ भन्दा पनि यो रो उरो भन्ने व्याकरण प्रयोग गर्छ। अब भन्नु पर्यो नेपारे सुदोनुन काठमाडौँ इम्निदा, काठमाडौँ यही हो। काठमाडौँ नुन के को लागि प्रसिद्ध छ होला भन्नुहोस् त ल। 관광지로 유명해요 भन्न सकिन्छ, किनभने यहाँनिर पर्यटकीय स्थल छ ख्वानग्वाङजी, जस्तै भक्तपुर, यसलाई हामीले के भन्छौँ, सांस्कृतिक सम्पदा मुनहुवा युसान होइन, यो भन्न पनि सकिन्छ। मुनहुवा युसानहुरो युमेङ हे भन्ने बित्तिकै राम्रै पोइन्ट आउँछ। सांस्कृतिक सम्पदाको लागि एकदमै धनी छ काठमाडौँ सिटी, अनि छेउमा भएको ललितपुर, छेउमा भएको भक्तपुर, यिनीहरू भए। ल त्यसपछि अब हेरौँ म्यङसामा इरागो आधा भन्ने यहाँनिर चाहिँ व्याकरण हामी देख्न सकिन्छ। इरागो आधा भन्ने व्याकरण चाहिँ कस्तो व्याकरण हो त भन्दाखेरि रहेन रहेछ। ल यहीँनिर गरौँ। यो इरागो आधा भन्ने व्याकरण चाहिँ कस्तो खालको व्याकरण हो भन्दाखेरि इन्डाइरेक्ट स्पिच अन्तर्गतको अप्रत्यक्ष कथन अन्तर्गतको दागो आधा छ नि, दागो आधा भनेको भनेर भन्नु भन्ने व्याकरण हो। भनेर भन्नु जुन चाहिँ अब हामीले भब र एडजेक्टिभ दुइटैमा लगाउन मिल्छ, तर यसलाई हामीले नाउनसँग लगाउँदाखेरि चाहिँ हामीले के प्रयोग गर्छौँ भने यसरी इरागो हादा भनेर यसरी प्रयोग गर्छौँ है। इरागो हादा यसको अर्थ पनि अब भनेर भन्नु नै हुन्छ, तर कुनै पनि विशेष गरी अब नाउनसँग लागेपछि कुनै पनि कुराको परिचय दिनको लागि प्रयोग गरिन्छ। जस्तै छनुन डट इरागो हाम्निदा, छनुन हरिरागो हाम्निदा, मलाई हरि भनेर भनिन्छ भन्नु र छनुन हरि इम्निदा छे इरुमुन हरि इम्निदा भन्नु कुरा एउटै हो। अब यो वस्तुको पनि परिचय दिनु पर्यो भने इगसुल यो कुरालाई चाहिँ पेन इरागो हाम्निदा, पेन भनेर भनिन्छ। यस्तो बेलामा पनि हामीले चाहिँ यो इरागो हादा भन्ने व्याकरणको प्रयोग गर्न सक्छौँ। अब यहाँ लेखेको यदि हामीले परिभाषालाई हेर्ने हो भने चाहिँ मुल्गनिना सारामे इरुमुल मारहाल्ते सायङ हो। अब यहाँ चाहिँ अलिकति सजिलो तरिकाले वस्तु वा व्यक्तिको नाम, नाम भन्दा पनि यहाँ परिचय भन्नु खोजेको भन्ने बेलामा चाहिँ यो हामीले प्रयोग गरिन्छ भन्ने व्याकरण हो। अब कसरी प्रयोग गरिन्छ यसको नियम यहाँनिर हेर्नुभयो भने सजिलो छ। अब फाछिम छ भने इरागो आधा हामी प्रयोग गर्छौँ। जस्तै खाम भनेको हलुवाबेत, खाम इरागो हादा हलुवाबेत भनेर भनिन्छ। वेन भनेको मान्छेको नाम, वेन इरागो हादा वेन भनेर भनिन्छ। अब फाछिम छैन भने रागो हादाको प्रयोग गर्छौँ हामी होइन। जस्तै यहाँनिर हेर्नु भने फुरिन्थ, भनेको फोटोकपी गर्ने मेसिन, कोरिया भाषामा चाहिँ फोक्सागी भनेर भन्छ। फोक्सागी, फोक्सा गर्ने मेसिन भएर फोक्सागी भनेर, फोक्सागी रागो आधा। फाक्सुल्गी, फाक्सुल्गी भनेको अब छोरी मान्छेको नाम भयो, कोरियन मान्छे, फाक्सुल्गी रागो हादा, मलाई चाहिँ फाक्सुल्गी भनेर भनिन्छ। अब यतिखेर चाहिँ ल फाछिम आए पनि नाउनसँग प्रयोग गर्दाखेरि चाहिँ हामीले फेरि यो नर्मल नियमअनुसार नै प्रयोग गर्छौँ। जस्तै यहाँनिर अब खाल आयो रे, मानव चक्कु आयो रे, चक्कु हो भनेर भन्नुपर्दाखेरि अरू बेलामा चाहिँ के हुन्छ भन्दाखेरि यो कन्सोनेन्ट इन्डिङ हुन्छ, भवेल इन्डिङसँग ल फाछिम आइरहेको हुन्छ। तर यस्तो नाउनसँग प्रयोग गर्ने व्याकरणसँग चाहिँ त्यस्तो हुँदैन है, यस्तो छुट्याइराख्नु पर्दैन। जस्ट फाछिम आइसकेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि खारिरागो हादा इगसुन खारिरागो हेयो, यो कुरालाई चाहिँ चक्कु भनेर भनिन्छ भनेर यसरी हामीले वस्तु वा व्यक्तिको परिचय दिनको लागि चाहिँ साराम वा मुलगनुल सोगे हाल्ते सुनुन मुनबब इम्निदा प्रयोग गर्ने व्याकरण चाहिँ हो। ल हेर्नुहोस् त, यहाँ थेवा सुरु भएको छ, के भनेको छ त हेर्नुहोस्। यी उम्सिगुल भेटनाम माल्लो मोरागो हेयो। अब यहाँ मोमा पनि प्रयोग गरेको छ, यहाँ व्याकरण यहाँ प्रयोग भइरहेछ। यो खानेकुरालाई भेटनाम माल्लो भन्यो भने भेटनामी भाषामा के भनेर भनिन्छ? भेटनाम माल्लो फोरागो हेयो। भेटनामी भाषामा चाहिँ फो भनेको त्यो कोरियन खुक्सु जस्तै हो, साल खुक्सु जस्तै हो होइन, चामलले बनाएको चाहिँ अब नेपाली भाषामा भन्दा थुक्पा भनेर भनिन्छ भनेको छ। अब यसै गरी अब हामीलाई पनि सोध्न सकिन्छ, यी उम्सिगुल नेपाल माल्लो मोरागो हेयो भन्नुभन्दा अब नेपालको दाल भात फेमस छ, नान फेमस छ होइन, यसरी हामीले भन्न सकियो। अब येमुन, केही येमुन भनेको उदाहरण हो, हेरौँ त। ये भनेको उदाहरण, मुन भनेको मुन्जाङ वाक्य, उदाहरणात्मक वाक्यमा हेर्दाखेरि इगसुल हाङ्गुक माल्लो मोरागो हेयो, यो कुरालाई कोरियन भाषामा के भनेर भनिन्छ भन्दाखेरि हाङ्गुक माल्लो प्रिन्थरागो हेयो। कोरियन भाषामा चाहिँ प्रिन्टर भनेर भनिन्छ। फर्मलमा लगाउन चाहनुहुन्छ भने हेयोलाई हाम्निदा बनाउँदा हुन्छ। तल हेरौँ, यी थोङमुरुल हाङ्गुक माल्लो वनसुङ्गी रागो हेयो। यो जनावरलाई हैन, यो जनावरलाई चाहिँ कोरियाली भाषामा के भनेर भनिँदो रहेछ त? बाँदर भनेर भनिन्छ। अब यहाँनिर हेर्नुभयो भने चाहिँ वनसुङ्गीमा पनि फाछिम छैन, रागो आधाको प्रयोग गरेको हामी देख्न सक्छौँ। छौम भेप्के सुमिदा, पहिलोचोटि भेट्दैछु। छनुन जेइन, अब जेइनमा चाहिँ यहाँ नफाछिम भएकोले गर्दाखेरि इरागो आधाको प्रयोग गरेको हामी यहाँ देख्न सकिन्छ। मलाई जेइन भनेर भनिन्छ। मिगुगेस वासयो, अमेरिकाबाट आएँ भनेर भनेको छ। ल यहाँनिर हेरौँ एक नम्बरमा, यर नाराए ओसिना उम्सिगे इरुमुल अतके मारहेयो हैन। विभिन्न देशको यर नारा भनेको विभिन्न देशको कपडा वा खानेकुराको नामलाई कसरी भनिन्छ त भनेर भनेको छ। उदाहरण यहाँ देखाइएको छ, हेर्नुहोस् त। हानगुगे छन्थोङ ओसुल हानबोक इरागो हेयो। अब हानबोकमा फाछिम हुँदाखेरि यहाँ इरागो आधाको प्रयोग गरेको छ। कोरियाको परम्परागत लुगालाई चाहिँ हानबोक भनेर भनिन्छ अरे। इल्बोने छन्थोङ ओसुन मोरागो हेयो, अनि जापानको परम्परागत लुगालाई चाहिँ के भनेर भनिन्छ भनेर यहाँनिर भनेको छ। हेरौँ त इल्बोनकोलाई के भनिन्छ होला? इल्बोनको भनेपछि यो होइन त, किमोनो रागो हाम्निदा, किमोनो भनेर चाहिँ भनिन्छ। त्यसै गरी अब यो छिफाओ, छिफाओ भनेको कहाँको हो? यो चाइनाको भयो। अनि भियतनामको लुगालाई चाहिँ फेरि हामीले आओजाई भनेर भनिन्छ। यसरी प्र्याक्टिस गर्न सकिन्छ हैन। अब यहाँ हानगुको सट्टामा अब हामीले नेपाल राख्न सकिन्छ। नेपाले छन्थोङ ओसुल हानगुगे छन्थोङ ओसुल हानबोक इरागो हेयो, त्यसपछि नेपाले छन्थोङ ओसुन मोरागो हेयो भनेर सन्सेङनिमले सोध्नुभयो भने हामीले भन्न सक्नु पर्यो दाउरा सुरुवाल इरागो हाम्निदा भन्नु पर्यो। अब यजा हो भने चाहिँ अब सारी भन्दाखेरि हुन्छ, आजभोलि त गुन्यो चोलो नै लगभगै हराएको हो कि जस्तो लाग्छ, गुन्यो चोलो भन्नुभए पनि हुन्छ, सारी भन्दा पनि भइहाल्यो। र यी उम्सिगुल सोङफ्यन इरागो हेयो, सोङफ्यन भनेको छुसकमा खाने तक भइहाल्यो होइन, सोङफ्यन भनेर भनिन्छ। सोङफ्यन देख्न सकिन्छ। वलब्यङ, वलब्यङ भनेको त्यो एउटा कुकी जस्तो रोटी हुन्छ, छन्थोङ उम्सिक मध्येको एउटा हो, यत चक्लेट भयो होइन। त्यस्तै गरी यो वलब्यङ भन्ने हुन्छ, फेनिजमतिर पनि पाइन्छ। त्यसपछि चाजो भनेको अब यो खानेकुराको नाम भइहाल्यो। सुसी भनेको चाहिँ अब त्यही हामीले खाने सुसी, जापानी सुसीलाई सुसी भनेर भनिन्छ, खानेकुराको नाम हो। नेपालको खानेकुराको बारेमा पनि यहाँले भन्न सक्नुहुन्छ, गुन्द्रुक यताउता के के छ भने। ठाउँमे देहे यागी पोसे, तलको बारेमा कुरा गरी हेर्नुहोस्। खोयाङी उम्सिक इरुम, आफ्नो गाउँको खानेकुराको नाम। खोयाङी ख्वानग्वाङजी, गाउँको पर्यटकीय क्षेत्रहरू, अब नेपालको काठमाडौँ, ललितपुर, भक्तपुरको सोध्यो भने पाटन, ललितपुर, भक्तपुर, स्वयम्भू होइन, बौद्ध, त्यसपछि अब बाहिरको सोध्यो भने पोखरा, अब आफूलाई जहाँ जहाँको हुनुहुन्छ त्यहाँ दिएको भन्न मिल्यो। छेजुदोरुन सानो र युम्याङ हेयो, छेजुदो भन्ने ठाउँ चाहिँ के को लागि प्रख्यात छ त त्यो टापु चाहिँ भन्दाखेरि सान ख्वाब अझ फादा पनि हो होइन, पहाड र समुद्रको लागि चाहिँ एकदमै प्रसिद्ध छ। अनि हान्लासान इरागो हेयो, हान्लासान अब कोरियाको सबैभन्दा उच्च पहाड भनेको हान्लासान हो, जुन चाहिँ अब छेजुदोमा पर्छ।
अब त्यो चाहिँ के हो भन्दाखेरि ज्वालामुखी विस्फोट भएर बनेको चाहिँ सानो पहाड हो। अहुइवा मुनबब दुईमा आइपुग्यो हामी। शब्दवली र व्याकरण दुईमा हेर्दाखेरि यरबुने खोयाङ मोसुबुन अत्य हो। यहाँहरूको गाउँको स्वरूप, मोसुब भनेको स्वरूप है, फुङसुप भनेको चाहिँ चलन प्रथा हुन्छ, मोसुब भनेको चाहिँ स्वरूप भन्न खोजेको। स्वरूप, स्वरूप कस्तो छ त, रूप आकार आकृति कस्तो छ भन्न खोजेको हो, स्वरूप हो यो चाहिँ। फुङसुप भन्ने पनि आउँछ, फुङसुप भनेको चाहिँ चलन प्रथा भन्ने अर्थ आउँछ है। यो चाहिँ अलिकति फरक कुरा भयो। ल खनमुरी नोप्ता हैन, बिल्डिङ अग्लो छ कि, हाङमुलग्वानी मान्था सङ्ग्रहालय म्युजियमहरू धेरै छन् कि, खिरी फोक्छा पादा अलिकति बाटो भिडभाड छ कि अथवा यस्तो अलिकति जटिल खालको छ कि। हेर्नुहोस् त यहाँनिर अब हामी यहाँ सागरी देख्न सकिन्छ होइन, यता पनि बाटो यता पनि बाटो। सारामै मान्था मानिसहरू धेरै छन् कि। याग्याङ, याग्याङ भनेको के हो रे, राति देखिने, फामे होइनुन ख्यङछी, या भनेको राति भइहाल्यो, यागानको या हो यो, घ्यङ भनेको घ्यङची। आरुमदाप्ता रातिको दृश्य सुन्दर छ कि, 교통이 편리하다 हैन, सार्वजनिक यातायातहरू एकदमै सुविधाजनक छ कि, छागा मान्था गाडी धेरै छन् कि भन्ने कुरा हो। सानगुवा खाङी हित्ता, हेर्नुहोस् त पहाड र नदीहरू छन्, ठ्याक्कै नेपाललाई मिल्ने रहेछ। हाम्रो नेपालमा पनि सान एकदम धेरै छन्, खाङ पनि कति छन् हैन। हान्जक आधा, हान्जक आधा भनेको एकदम पिसफुल है, छोयङ आधाभन्दा फरक छ। यो छोयङ आधा भनेको चाहिँ आवाज मात्रै नभएको भने हान्जक आधा भनेको एकदमै आनन्दमय हैन, शान्ति सबै कुराबाट, धुवा धुलो त्यसपछि आवाज इत्यादि। मुरी केकुत आधा पानी सफा हुनु, केकुत आधा पनि भन्छौँ हामी। यसको केकुत आधाको फान्देमाल चाहिँ अब अवस्थाअनुसार खरप्ता छिजमुन हादा भनेर हामीले हेर्नुपर्ने हुन्छ। तर यसको चाहिँ अब फान्दे फिसुतमा त्यत्रो गाह्रो आउँदैन होइन, खरप्ता र छिजमुन आधा बुनादा। ल ख्यङछीका आरुमदाप्ता दृश्य सुन्दर हुनु, खनमुरी नात्ता भनेको बिल्डिङहरू होचो छन्। अब अग्लो छन् भन्दाखेरि खनमुरी नोफायो भन्नु पर्यो, कि त अर्को भाषा पनि छ, कि त नोफुन खनमुल भन्नु पर्यो। हानगुगे छेल नोफुन खनमुरी मोएयो भनेर सोध्यो भने के हो त? कोरियाको सबैभन्दा उच्च भवन के हो त? 123 तलाको लोट्टे टावर होइन त, लोथे टावर आएको हामीदा भनेर भन्दा पनि भयो। नाजुन खनमुल भन्यो भने अलिकति होचो बिल्डिङ भनेर भन्न खोजेको। 여러분의 고향을 이야기해보세요। यहाँहरूको गाउँको बारेमा कुरा गरी हेर्नुहोस् भनेको छ। ल हेर्नुहोस्, यसरी भन्न सक्नुपर्छ है। छे 고향은 몽골 उलानबाथारु ए हो। मेरो गाउँ चाहिँ मङ्गोलको उलानबाटार भन्ने ठाउँ हो रे। उलानबाथारुनुन छागा मानास चोमभोक्छा भ्यायो। उलानबाटार भन्ने ठाउँ चाहिँ गाडीहरू धेरै भएर अलिकति भिडभाड छन्। अब हामीले भन्नु पर्यो छे 고향은 네팔입니다। 네팔은 경치가 아름다워서 관광객들이 많아요। के भन्नु खोजेको होला त? हेर्नुहोस् त, यसरी भन्नु पर्यो है त। ल छे 고향은 मेरो गाउँ चाहिँ 안녕하세요 राजुजी। छे 고향은 त्यसपछि नेपाल भन्नु पर्यो, नेपाल इए हो भन्नु पर्यो है। त्यसपछि अब हामीले यसको सट्टामा के भन्न मिल्छ भने नेपालन 경치가 아름다워서 अथवा सानी सानागो खाङी मानास आरुमथावस 관광객 भनेको पर्यटकहरू चाहिँ 관광객들이 मानायो भनेर यसरी हजुरहरूले जे पनि भन्न सक्नुहुन्छ। यसको बदलामा अब सुप जङ्गल धेरै छ भन्न पनि सक्नुहुन्छ हैन, सान भन्न पनि सक्नुहुन्छ, मुन्हा युसान भन्न पनि सक्नुहुन्छ, जति पनि भन्न सक्नुहुन्छ। ल त्यसपछि उन भन्ने व्याकरण छ। अब यो उन भन्ने व्याकरण चाहिँ यहाँ ह्यङ लेखिरहेछ। ह्यङ भनेको ह्यङ सा हो, विशेषण हो, विशेषणमा मात्रै लाग्छ। यो कस्तो खालको व्याकरण हो भन्ने कुरालाई हामी पहिला बुझौँ। यो चाहिँ चाहिँ होइन है, फेरि चाहिँ होइन यो व्याकरण। यो चाहिँ एडजेक्टिभमा उन लाग्यो भने चाहिँ के हुन्छ भने यसले संज्ञालाई परिमार्जन गर्छ। अनि यसलाई उन यस्तो हुन्छ, यो चाहिँ हुन चाहिँ वास्तवमा यस्तो हुन्छ, उन हुन्छ। अनि यसलाई दुईटा लाँदाखेरि चाहिँ उन र न हुन्छ। कन्सोनेन्ट इन्डिङ आयो भने हामी उन लगाउँछौँ फाचिम छ भने, छैन भने भवेल इन्डिङ भयो भने चाहिँ हामीले न लगाउनु पर्ने हुन्छ। जस्तै कस्तो खालको भने जस्तै छागुन, छाक्ता भनेको सानो हुनु विशेषण हो। दा कटाइसकेपछि छागुन छा भन्यो भने सानो कार, सानो गाडी भन्ने कुरा जनाउँछ। जहिले पनि पछाडिपट्टि के हुन्छ भन्दाखेरि नाउन आउँछ है, नाउन। यसको यो व्याकरणको नाम के हो भने यसलाई अन्यङ सायङ अमी भनेर भन्छ, विशेषणात्मक प्रत्यय। यसले चाहिँ पछाडि भएको नामलाई चाहिँ विशेषता दिइदिन्छ क्या। अब एउटा गाडी थियो, त्यो गाडीको विशेषता कस्तो छ त भन्दाखेरि छागुन छा, सानो गाडी।
अब एउटा फाछिम नभएको पनि हेरौँ, येपुदा छ, राम्रो हुनु, येपुदा काट्यो, येपुन आई भन्यो भने एउटा बच्चा छ, कस्तो छ त ऊ बच्चा भन्दाखेरि येपुदा एकदम राम्रो क्युट ब्युटिफुल खालको बच्चा छ। यस्तो खालको व्याकरण चाहिँ यो एडजेक्टिभ प्लस उन भन्ने व्याकरण हो है। अब यहाँ चाहिँ उन मात्रै छ, तर यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यहाँ के लेखेको छ त? ह्यङयङसा दिए बुत्थ हैन, विशेषणको पछाडि बुत्थ स भनेको टाँसिहरू, बुत्थ भनेको चाहिँ आस अस भन्ने व्याकरण हो, वास्तवमा बुत्थ स हुनुपर्ने, सर्टकटमा बुत्थ मात्रै भन्न मिल्छ। थुए ओनुन पछाडिपट्टि आउने म्यङसारुल कुमिगो, पछाडिपट्टि मैले नाउन आउँछ भनेर भने यो नाउनलाई कुमिदा भनेको सजाउनु, यो नाउनलाई सजाइदिएन त, अघि छा मात्रै थियो, आई मात्रै थियो, तर छागन छा सानो गाडी, अनि येपुन आई राम्रो बच्चा। म्यङसाए थुक्चङ, थुक्चिङ भनेको विशेषता, नाउनको नामको विशेषता वा साङथेर अवस्थालाई चाहिँ यसले प्रकट गर्छ। प्रकट गर्यो नि त होइन, नामको विशेषता, कस्तो गाडी सानो गाडी, कस्तो बच्चा राम्रो बच्चा भनेर यसरी चाहिँ यस्तो अवस्थामा हामीले यो व्याकरणको प्रयोग गर्ने गर्छौँ। अब कहिलेकाहीँ यो व्याकरण चाहिँ भबको योसँग गएर कन्फ्युज हुने अवस्था हुन्छ, भबमा पनि सेम यही व्याकरण हुन्छ, तर यतिखेर यदि क्रियासँग लाग्यो भने चाहिँ यसले केलाई जनाउँछ भन्दाखेरि यसले चाहिँ पास्ट टेन्सलाई जनाउँछ, यसले चाहिँ पास्ट टेन्सलाई जनाउँछ क्रियासँग लाग्यो भने। विशेषणसँग लाग्दा चाहिँ त्यो कुनै पनि टेन्स हुँदैन, त्यसले जस्ट नामको विशेषतालाई त्यसले अलिकति खुलाउने काम गर्छ भनेर यहाँले बुझ्नु पर्यो। जस्तै इक्जाम्पल यहाँनिर हामी देख्न सकिन्छ, हेर्नुहोस् त है, यहाँनिर इक्जाम्पल देखाएको छ। जस्तै नोप्ता भनेको नोप्फुन भनेको छ, उच्च, उच्च। अब यहाँ पछाडि हामीले नाउन हाल्न सकिन्छ, जे हाल्दा पनि हुन्छ। जस्तै नोप्फुन सान, नोप्फुन खनमुल भनेर हाल्न सकियो। हाक्काउन खोङ्वन नजिकैको पार्क हैन, फिसान मुलगन महँगो सामान, सबैमा नाउन आउँछ कि। केकुत हादाबाट अब यहाँ फाचिम छैन, केकुत हान थोसी भन्यो भने सफा सहर भनेर यसरी हामीले भन्न मिल्छ। अब इत्ता र अप्ता चाहिँ हुन चाहिँ विशेषण हो, तर इत्ता र अप्ता आयो भने के हुन्छ भन्दाखेरि यतिखेर चाहिँ हामीले अलिकति फरक नियम पालन गर्नुपर्ने हुन्छ, त्यतिखेर नुन लाउनु पर्ने। जस्तै मासित्ताबाट हामीले ओ मासिन्नुन उम्सिगिदा मिठो खानेकुरा रहेछ। छेमी अम्नुन इल रमाइलो नभएको काम, अब काम रमाइलो हुँदैन, त्यसैले छेमी अम्नुन इल, छेमी अम्नुन उन्दोङ रमाइलो नभएको व्यायाम भनेर यसरी हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। छिम छ भने उन लाउने, छैन भने नलाउने। इत्ता र अप्ता आयो भने मासित्ता माधप्ता, छेमित्ता छेमी अप्ता, अरू जे जे इत्ता अप्तासँग जोडेर आउँछ भने पनि हामीले नुनको प्रयोग गर्नुपर्ने हुन्छ। ल केही यहाँ भएका उदाहरणहरू हामी हेर्नेछौँ। हेर्नुहोस् त, दुईजनाले थेवा गरिरहेका छन्, के भन्दैछन् त भन्दाखेरि हुएन्सी हुएन्जी हानोई, भेटनामको कुरा गर्दैछ है। हानोइनुन अत्तन घोसियो, हानोई चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि हानोइनुन भेटनाम एस छेल खुन दोसियो, हानोई भन्ने सहर चाहिँ भेटनाममा भएका सहरमध्ये सबैभन्दा ठुलो सहर हो रे। अब हामी केही यहाँ उदाहरणहरू हेरौँ, वाक्यहरू। 그 가게에 왜 자주 가요? किन त्यो पसलमा प्राय जानुहुन्छ भनेर भनेको छ। सागो येपुन ओसी मानायो, सादा भनेको सस्तो, येपुदा भनेको राम्रो, यहाँनिर लागिरहेको छ हेर्नुहोस् त, येपुदाबाट येपुन भएको छ अनि पछाडिपट्टि नाउन ओत आइरहेछ। सस्तो र राम्रो कपडाहरू धेरै छन् रे। अनि यहाँ एउटा व्याकरणको प्रयोग भइरहेको देख्न सक्नुहुन्छ, भिएसटी प्लस गो भन्ने व्याकरण। गो भन्ने व्याकरण खुरिगोको सर्टकट हो, दुईवटा विशेषतालाई पनि जोड्नको लागि प्रयोग गरिन्छ। जस्तै यहाँनिर एउटा सादा भन्ने विशेषता छ, पछाडिपट्टि येपुदा छ, यतिखेर पनि दुईवटालाई जोड्दाखेरि सागो येपुन हैन, सस्तो र राम्रो लुगा भनेको छ। अनि नलबुन छिबेस सालगो सिफयो, म चाहिँ फराकिलो घरमा के गर्न चाहन्छु त, साल्दा भनेको बसोबास गर्नु, बसोबास गर्न चाहन्छु। यहाँ आइरहेछ है नलबुन जीप फराकिलो घर, छोबुन जीप साँगुरो घर। सिजाङेनन सागो मासिन्नन उम्सिगी मानायो, बजारमा जानुभयो भने सस्तो र मिठो खानेकुराहरू मासित्तामा चाहिँ इत्ता र अप्तामा हामीले नुन लाउनुपर्छ भन्नेकोले गर्दाखेरि नुन लगाइरहेको छ यहाँनिर, उम्सिगी मानायो भनेको छ। ल त्यसपछि हेरौँ, यगिनु नदी हो, यहाँ चाहिँ कुन ठाउँ हो त, अत्तन गोसी हो, कस्तो खालको ठाउँ हो त, यागी हे बोसै हो, कुरा गरी हेर्नुहोस् भनेर हामीलाई भनेको छ। पिक्चरमा हेर्नुभयो भने यहाँनिर के देखाएको रहेछ त भन्दाखेरि थेगुक, थेगुक भनेको थाइल्यान्ड, थाइल्यान्डको ब्याङ्ककको बारेमा यहाँ देखाइरहेको छ, ब्याङ्कक सिटीको बारेमा। यगिनु नदी हो अत्तन गोसी हो, यो ठाउँ कुन ठाउँ हो? अब हाम्रो नेपालीमा चाहिँ यो ठाउँ कुन ठाउँ हो भनेर भन्छौँ, कोरियन भाषामा चाहिँ कसरी भन्छ भने यगिनुन अदियो भन्छ। अब यहाँहरू कतै घुम्न जानुभयो, त्यहाँ सोध्नु पऱ्यो त्यहाँको लोकलहरूलाई कोरिया भन्दा यगिनुन अदियो भन्यो भने अब बुसान हो भने बुसान इम्निदा, होइन भने कहाँ हो थेफुङ हो भने थेफुङ, होइन, यस्तो ठाउँहरूको नाम भन्ने चलन हुन्छ। कस्तो ठाउँ हो त, यहाँ एन्सर दिएको छ हेर्नुहोस् त, यगिनुन थेगु फाङखोगी हो, यहाँ चाहिँ थाइल्यान्डको ब्याङ्कक भन्ने ठाउँ हो। फाङखोगुन छागा मान्खो भोक्चाभान दोषी हो, यहाँ देख्न सकिन्छ हामी होइन, गाडीहरू धेरै भएर एकदमै भिडभाड, फोक्चाभादा यहाँ चाहिँ जटिल होइन कि भिडभाड भन्ने कुरा यहाँ देखाइरहेको छ। भिडभाड सहर हो रे। यहाँनिर विशेषता दिएको छ है, छागो मानखो खोक्चा भातालाई यहाँनिर यसरी बनाएको छ। अब हामीले पनि यहाँ एन्सर दिनु पर्यो। क्वेसन सबैमा सेम हुने भयो। यगिनुन अदिए अत्तन गोसिए नै हुन्छ। यो ठाउँ कुन ठाउँ हो, कस्तो ठाउँ हो त? अब यहाँ हामीले भन्नु पर्यो यगिनुन मिगुक अदिए भन्न सक्नुहुन्छ त? न्युयोर्क इएयो। यो ठाउँ चाहिँ अमेरिकामा भएको न्युयोर्क सिटी हो। अनि यहाँको विशेषताको बारेमा यहाँनिर भन्नु पर्यो। हेर्नुहोस् त, न्युयोर्क चाहिँ नोफुन खनमुरी मानायो अथवा नोफुन खनमुरी मानुन दोषियो। अहिले भर्खर पढेको व्याकरणलाई प्रयोग गर्ने हो भने अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो दालाई काट्नु पर्यो, फाछिम छ, फाछिम भएपछि यहाँनिर अब हामीले मानुन दोषी धेरै भएको सहर। ल हेर्नुहोस्, न्युयोर्क भन्ने सहर चाहिँ कस्तो हो त भन्दाखेरि बिल्डिङहरू धेरै भएका सहर। अब दोस्रो नम्बरमा छ भेटनामको हानोई भन्ने ठाउँ छ। अघिदेखि हामी भेटनामको हानोई आइरहेछ यहाँनिर। ल यसको एन्सरमा पनि अब यगिनुन भेटनाम हानोई येयो भन्नु पर्यो, हानोईमा फाछिम छैन। त्यसपछि हानोईको विशेषता भन्नुपर्दाखेरि हानोईनुन खुन होसुगा इत्ता आएपछि के लगाउनु पर्छ अरे? नुन लगाउने, उन लगाउने, नलगाउने, नुन लगाउनुपर्छ। इन्नुन होसिएयो यसरी भन्नु पर्यो हामीले। त्यसपछि साम्बनमा छ छुङ्गुकको साङ्घाई, चाइनाको साङ्घाई सिटी छ। यगिनुन छुङ्गुक साङ्घाई येयो, चाइनाको साङ्घाई येयो लगाउनु पर्यो यसरी, येयो हो। अनि साङ्घाइनन याग्यङी रातिको दृश्य आरुम थाउन, यो चाहिँ इरेगुलर भब हो है। यहाँनिर हेर्नुहोस् एड्जेक्टिभ हो, आरुम दाप्तालाई चेन्ज गर्दाखेरि आरुम दा अनि ब उमा चेन्ज हुँदाखेरि यसरी आरुम दा उन्दोसी यसरी भएको, सुन्दर ठाउँ, रात्रि दृश्य सुन्दर भएको त्यस्तो ठाउँ हो भनेर भनेको छ। ठाउँमूल छिङ्गुएगे मुतको हाम्के इयागी हे बस्यो। तलको कुराहरूलाई चाहिँ साथीलाई सोधेर एक आफ्नोसँगै कुराकानी गरी हेर्नुहोस् भनेको छ। छिगुमुन अत्तन गोसेस सालगो इसय, अहिले चाहिँ कस्तो ठाउँहरूमा बसिरहनु भएको छ त? आफुरो अत्तन गोसेस सालगो सिफयो, अगाडिको दिनहरूमा चाहिँ कस्तो ठाउँहरूमा बस्न चाहनुहुन्छ? ल एकजनाले एन्सर दिन सक्नुहुन्छ, राजुजी अथवा कोही हाम्रो क्लासमा हुनुभएको साथीहरूमध्ये? ल दिन सक्नुहुन्न भने मैले भनिदिन्छु। छिगुमुन अत्तन भन्नुहोस् त ल, एन्सर दिनुहोस् त ल। छिगुमुन अत्तन गोसेस सालगो इसयो,
지금 ठाउँको नाम भन्ने सर?
ठाउँको नाम भन्दाखेरि हुन्छ अथवा अथवा विशेषता, जस्तै यस्तो फुन होसुगा इत्ता, नोफुन गनमुरी इत्ता, याग्यङी आरुमदाता यस्तो भन्दा राम्रो हुन्छ।
कन्मुरी।
नोफुन खनमुरी मानुन खोस एस ठाउँमा सालको इसयो। आफूरो अत्तन गोसेस सालको सिपयो, अगाडिको दिनहरूमा चाहिँ कस्तो सहरमा बस्न चाहनुहुन्छ त भन्दाखेरि अब आरुमदाउन कोसेस भन्दा पनि भयो, आरुमदाउन कोसेस सालको सिफयो भन्दा पनि हुन्छ, सानग्वा खाङी मानुन कोसेस सालको सिफयो भन्दा पनि हुन्छ है त। यसरी जे भन्दा पनि मिल्छ। ल त्यसपछि अब हामी जाउँ तल मारहागी वा थुत्की, स्पिकिङ र लिसनिङको बारेमा हेरौँ। राहुमान सिगा थोङ्लेदुरेगे खोयाङ सोगे। यो राहुमान भन्ने व्यक्तिले के गरिरहनु भएको छ अरे भन्दाखेरि आफ्नो सहकर्मीहरूलाई, सँगै काम गर्ने कोवर्करहरूलाई, काम गर्ने साथीहरूलाई चाहिँ आफ्नो गाउँ परिचय दिँदै हुनुहुन्छ। 다음과 같이 이야기해 보세요। तल जस्तो कुराकानी गरेर हेर्नुहोस् भनेको छ। यसको चाहिँ एकचोटि हामी लिसनिङ सुनौँ ल, के रहेछ।
1과. 제 고향은 경치가 아름다운 곳이에요. 말하기. 1. 라흐만 씨가 동료들에게 고향을 소개해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨는 고향이 어디예요? 제 고향은 방글라데시 다카예요. 그곳은 어떤 곳이에요? 다카는 우리나라 수도예요. 높은 건물이 많고 사람도 많아요. 조금 복잡하지만 경치가 아름다운 곳이에요.
ल, यसरी हामीले भन्न सक्यौँ है। राउमान सिनुन खोयाङ्गी अदि, राउमानजीको गाउँ कहाँ हो भनेको छ। छे खोयाङुन बङ्गलादेशी ढाका हो, मेरो गाउँ चाहिँ बङ्गलादेशको ढाका हो भनेर भनेको छ। यहाँले अब नेपालको काठमाडौँ, नेपालको पोखरा, नेपालको धरान जहाँ पनि भन्न सक्नुहुन्छ है त। कुगोसुन अत्तन गोसिए हो, त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि विशेषता भन्नु पर्यो, थुक्चिङ भन्नु पर्यो। यहाँनिर भनेको छ हेर्नुहोस् त, ढाकानुन उरी नारा सुदो हो, ढाका भन्ने ठाउँ चाहिँ हाम्रो देशको राजधानी हो। नोफुन खनमुरी मानखो, उच्च बिल्डिङहरू धेरै र सारामदो मानायो, मानिसहरू पनि धेरै छन्। छोगुम भोक्चा भाजीमान, थोरै अलिकति भिडभाड भए तापनि 경치가 아름다운 곳이에요, दृश्य चाहिँ एकदमै सुन्दर भएका ठाउँ हो भनेको छ। इल्वनमा हेर्नुभयो भने बङ्गलादेशी ढाका होइन, विशेषतालाई यहाँ लेखेको छ। 조금 복잡하지만 경치가 아름답다। अब भियतनामको बारेमा पनि हामीले यसरी नै ठ्याक्कै यसरी नै थेवा बनाउन सकिन्छ। भियतनामको राजधानी हानोई हो। हानोईको विशेषता के छ त? हानोइनुन अत्तन घोसिए भन्दाखेरि ओथोबाइगा मानास फोक्छाबान घोसिए भन्दा हुन्छ। मोटरसाइकलहरू एकदमै धेरै भएर अलिकति भिडभाड सहर हो भनेर भन्दाखेरि भइहाल्यो। फोक्छाबान थोसी इम्निदा भन्दा पनि भयो, थोसी यही हो भन्दा पनि भयो। इबन यरबुने खोयाङुल छिङ्गुएगे सोगे बोसयो। अब आफ्नो गाउँलाई आफ्नो साथीहरूलाई परिचय दिइ हेर्नुहोस् भनेर भन्दाखेरि अब हामीले यहाँबाट सुरु गर्न सकिन्छ। यहाँबाट सुरु गर्दा राम्रो हेर्नुहोस् त। छे गोयाङुन नेपाल काठमाडौँ इम्निदा, मेरो गाउँ चाहिँ नेपालको काठमाडौँ हो। काठमाडौँ उरी नारा सुदोए हो, हाम्रो देशको राजधानी हो। अब के के छ त यसमा हैन? मुना युसान क्रिगो अरू के के छ? सानी मानायो, क्रिगो सारामदो मानायो भनेर यसरी भन्दाखेरि हुन्छ। यही भन्दाखेरि भयो। चोगुम फोक्छा भाजीमान चाहिँ साल्गी छोउन खोसी इम्निदा, बसोबास गर्नको लागि चाहिँ राम्रो ठाउँ हो। सिसल फनी सिसल भनेको सुविधाका संरचनाहरू पनि राम्रो छ नि त। काठमाडौँमा चाहिँ अलिकति राजधानी भएको कारणले गर्दाखेरि यसरी यसको बारेमा पनि कुरा गर्न सकियो है त। यो भयो अनि सिसल। त्यसपछि अब लिसनिङमा जाउँ हामी। वाङहुन सिगा खोयाङुल सोगे हे। वाङहुन भन्ने व्यक्तिले के गर्दै हुनुहुन्छ त भन्दाखेरि आफ्नो गाउँको विषयमा परिचय दिँदै हुनुहुन्छ। छालदुतको थाबे बोसे। राम्रोसँग सुनेर यी दुई प्रश्नहरूको उत्तर दिनु पर्यो। सुरुमा क्वेसनहरू हामी रेडी हौँ। वाङहुन सिनुन अनु नारा यसो वासे। यो वाङहुन भन्ने मान्छे कुन देशबाट आउनुभयो अनि उहाँको गाउँ कहाँ हो अनि वाङहुन सिए खोयाङहुन अत्तन गोसिए अनि उहाँको गाउँ कस्तो ठाउँ हो त भनेको मतलब विशेषता थुक्चिङ के हो भन्ने कुरा हो है। यसलाई पनि एकचोटि हामी सुनौँ है त के रहेछ।
듣기. 이링 씨가 왕은 씨와 사무실에서 이야기해요. 잘 듣고 답해보세요. 이링 씨, 사무실 청소를 같이 해요. 전 청소기부터 돌릴게요. 네, 그럼 전 뭘 할까요? 이 쓰레기들을 치운 다음.
तर यो होइन रहेछ, एकैछिन, यो चाहिँ हो।
듣기. 왕은 씨가 고향을 소개해요. 잘 듣고 답해보세요. 안녕하세요. 왕은이라고 합니다. 오늘은 여러분에게 제 고향을 소개하겠습니다. 저는 중국에서 왔습니다. 산둥성 청도가 제 고향이에요. 여러분도 청도 맥주를 아시지요? 우리 고향은 맥주가 아주 유명한 곳이에요. 여러분도 청도로 놀러 오세요.
ल अब एन्सर दिने पालो आयो। वाङहुन सिनन अनुनारा यसो वासयो। वाङहुन भन्ने व्यक्ति कुन देशबाट आउनुभयो त? सुन्दाखेरि कुन देशबाट आउनु भएको रहेछ? चुङ्गुक। गुड, चुङ्गुक एउटा एन्सर मिल्यो, चुङ्गुक हो। ल त्यसपछि खोयाङुन अदिए हो, कहाँ रहेछ त उहाँको गाउँ? उहाँको गाउँ कहाँ होला? छङदो भन्ने ठाउँ है, चाइनाको छङदो भन्ने ठाउँ हो। अब यो चाहिँ हामीले याद हुँदैन, चाइनाको छङदो यही हो भन्दाखेरि हुन्छ। सानदुङसङ भन्ने एउटा ठाउँ छ, सानदुङसङ, यसलाई चाहिँ सानदुङसङ है, सानदुङसङ छङदो भने हो त्यो। अनि त्यसपछि ल यो चाहिँ नआए पनि भयो। अनि वाङुन सिए खोयाङुन अत्तन गोसिए, यो त भन्नु पर्यो नि।
वाङहुन भन्ने मान्छेको गाउँ चाहिँ कस्तो ठाउँ हो, विशेषता के भनेको थियो, त्यहाँ के को लागि फेमस छ अरे, यहाँले सुन्नुभएको होला भन्दै थियो। के भनेको थियो होला भन्नुहोस् त? पेय पदार्थको बारेमा भनेको थियो। मेक्चु हो, छङ्दो मेक्चु भनेर भनेको थियो नि होइन? छङ्दो मेक्चुगा चाहिँ युम्याङहान गोसिएयो भन्दाखेरि भइहाल्छ। फेरि एकचोटि सुन्नुहोस् है त, अलिकति अभ्यास गर्नुपर्ने हुन्छ। फेरि एकचोटि सुन्नुहोस्।
듣기. 왕은 씨가 고향을 소개해요. 잘 듣고 답해보세요. 안녕하세요. 왕은이라고 합니다. 오늘은 여러분에게 제 고향을 소개하겠습니다. 저는 중국에서 왔습니다. 산둥성 청도가 제 고향이에요. 여러분도 청도 맥주를 아시지요? 우리 고향은 맥주가 아주 유명한 곳이에요. 여러분도 청도로 놀러 오세요.
ल बुझ्नुभयो नि त के को बारेमा भनेको रहेछ त? छङ्दो मेक्चुको बारेमा भनेको रहेछ। ल इल्की वा सुगी, अब रिडिङ र सुगी भनेको लेखाइ, पढाइ र लेखाइको बारेमा हामी हेर्दैछौँ। ठाउँ खुरुल इल्को तलको हरफ पढेर छिलमुने थाप हे बोसयो, तलको प्रश्नको उत्तर दिई हेर्नुहोस् भनेको छ। आ अ फोदा भन्ने व्याकरण यहाँ प्रयोग भएको छ। थाप भनेको थेदाप, उत्तरलाई कोरियन भाषामा थेदाप भनेर भन्छ, सर्टकटमा थाप मात्र भन्नु पनि मिल्छ। उत्तर दिई हेर्नुहोस् रे। छे खोयाङुन भेटनाम हानोई입니다। मेरो गाउँ चाहिँ भेटनामको हानोई भन्ने हो। हानोई यहाँहरूले पनि आफ्नो त्यहाँ स्क्रिनमा माइक अफ भए पनि आफै रिडिङ गर्न सक्नुहुन्छ है। हानोई चाहिँ भेटनामको सुदोइको राजधानी हो र भेटनामेस छेल खुन दोषी입니다। भेटनाममा सबैभन्दा ठुलो सहर चाहिँ कुन रहेछ त भन्दाखेरि हानोई रहेछ। हानोई는 높은 건물이 많고, हानोईमा चाहिँ उच्च बिल्डिङहरू धेरै र हिल्दो फोक्छा बाम्निदा, बाटो पनि भिडभाड छ। 특히 विशेष गरेर ओथोबाइगा मानास, मोटरसाइकलहरू धेरै भएर चोम फोक्छा भाम्निदा अलि भिडभाड हुन्छ। हानोईनुन हानोई चाहिँ उम्सिगी सागो मासिस्मिदा, सस्तो। हानोईमा के रहेछ भने खानेकुरा सस्तो र मिठो छ। 가장 유명한 음식은 सबैभन्दा प्रख्यात खानेकुरा चाहिँ सालगुक्सु입니다 भनेको अब चामलले बनाएको चाहिँ थुक्पा जस्तो हैन, राइस नुडल भनेर भन्छ इङ्ग्लिस भाषामा। भेटनाम माल्लोनुन फोरागो हाम्निदा, भेटनामिज भाषामा चाहिँ फो भनेर भनिन्छ है। फो भन्ने रेस्टुरेन्ट पनि छ, 424 भन्ने रेस्टुरेन्ट त्यहाँ थुप्रो चलेको हुन्छ, हेर्नु होला। भेटनाम सारामदुनुन खै, भेटनामी मानिसहरूले खै भनेको लगभग मेल प्रत्येक दिन चाहिँ फोरुल मक्सुम, लगभग सधैँ जस्तो चाहिँ के खाँदो रहेछन् भन्दाखेरि फो भन्ने यो राइस नुडल्स चाहिँ खानु हुँदो रहेछ। हानोई खुन्छै, हानोईको नजिकमा युम्यङहान ख्वानग्वाङजी एकदमै प्रख्यात पर्यटकीय स्थल के रहेछ त भन्दाखेरि यहाँनिर हेर्नु भने हारोङबेईगा इस्मिदा, हारोङबेई भन्ने ठाउँ रहेछ। यो फोटो यही हारोङबेईको हो। हारोङबेईएनुन, हारोङबेईमा चाहिँ यरघे धेरैवटाको समी इसस टापु भएर हेरुल थागो डुङ्गा चढेर खाम्निदा गइन्छ अरे। 경치가 아름다운 곳이라서 दृश्य एकदम सुन्दर भएको ठाउँ भएको कारणले गर्दाखेरि वेगुक सारामदो मानि ओम्निदा, विदेशी मानिसहरू पनि धेरै आउँछन् भनेर भनेको छ। ल अब क्वेसन एन्सर मिलाउने पालो है त। उइखरे माथिको हरफको नेयङवा विशेषसँग खाथुम्यान मिल्छ, विशेषसँग मिलेको कुरा भने ओ लाउनु पर्यो, थोङ्गुरामी भन्छ कोरियन भाषामा। आरुम्यान फरक छ भने चाहिँ एक्स एक्स लगाउनु पर्यो। 1번 이 사람의 고향은 베트남에서 두 번째로 큰 도시예요. ओ कि एक्स? ल भन्नुहोस् त, यो मान्छेको गाउँ चाहिँ भेटनाममा दोस्रो ठुलो सहर हो। के भनेको थियो? सबैभन्दा ठुलो सहर हो नि होइन, त्यसपछि एक्स भयो। 2번 이 도시는 버스가 많아서 복잡한 곳이에요. के चाहिँ मानास भएको थियो? 오토바이। 버스가 많아서 아니고 오토바이가 많아서 복잡한 곳이에요. 3번 이 도시 근처에 유명한 관광지가 있어요? 없어요? 있어요 भने 있어요. Good. त्यसको नाम के हो त? हारोङबेई भनेको छैन, हारोङबेई। यो अब अरूको देशको त हामीले कण्ठ गर्नु पर्दैन, यो कोरियाको भए कण्ठ गर्नु पर्थ्यो, यो हामीलाई सोध्दैन एक्जाम है। त्यो के भनेको विशेष गरी, 관광지 भनेको पर्यटकीय स्थल, सम भनेको टापु। 2번मा हेरौँ, सालगुक्सुनुन भेटनाम माल्लो मोरागो हेयो। के भनेर भनिन्छ अरे सालगुक्सुलाई, राइस नुडललाई कोरियन भाषामा? याद गर्नुभयो?
भनेर भनिन्छ। हारोङबेइनुन अत्तन गोसिए, हारोङबेई भन्ने ठाउँ चाहिँ कस्तो खालको ठाउँ हो त? यहाँनिर हेर्दाखेरि हेर्नुहोस् त, यरगे समी इसस हैन, यो भन्दा पनि भयो, अझ यो राम्रो हुने रहेछ। 경치가 아름다운 곳입니다 भन्दाखेरि हुन्छ। हारोङबेइनुन अत्तन गोसिए भन्दाखेरि अब यहाँनिर हामीले लेख्न सकिन्छ 경치가 아름다운 곳입니다, 아름다운 곳입니다 भनेर यसरी हामीले यसमा हाल्न सकियो। 고향을 소개하는 글을 써보세요. आफ्नो गाउँलाई परिचय दिने खालको लेख लेखेर हेर्नुहोस् भनेको छ। अब खोयाङको बारेमा हामीले लेख्दाखेरि हाम्रो नेपाल हैन, नेपाल अब म मेरो चाहिँ काठमाडौँ हो, काठमाडौँ भन्न सकियो। कोसीको थुक्चिङ कस्तो छ त हाम्रो? अलिकति के भयो, छागा मान्था, गाडीहरू धेरै छ, फोक्छा पादा हैन, भिडभाड छ। त्यसपछि युमेङहान उम्सिक, अब नेपालको प्रख्यात खानेकुरा भनेको अब त्यो विदेशीहरूको लागि त्यही दाल भात भन्ने चलन छ हैन, अरू पनि लेख्न सकियो, दाल भात दाल भात भनेर भन्नुहुन्छ उहाँहरूले। युमेङहान जान्छु, प्रख्यात ठाउँ, अब दरबार मार्ग भन्न सकिन्छ, दरबार मार्ग, बसन्तपुर, यसरी हामीले भन्न सकिन्छ। यसरी भनेर चाहिँ अब यहाँबाट हामीले छे गोयाङुन नेपाल काठमाडौँ इम्निदा हैन, त्यसपछि छागा मानास हिरी चोकुम फोक्छा बाम्निदा, युमेङान उम्सिकुन थालबात इम्निदा भन्दाखेरि हुन्छ। अनि खुन्छए युमेङहान छाङसुदुरी इस्मिदा हैन, बसन्तपुर, अरू के के छ त्यो यहाँहरूले भन्न सक्नुहुन्छ है त। यसरी हामीले आफ्नो गाउँको परिचय दिन सक्छौँ। अब हामी आइपुग्यौँ मुन्हुवा वा छङ्गो संस्कृति र जानकारीमा। हानगुगे युमेङहान थोसी, कोरियाको प्रख्यात सहरहरू। 여러분은 यहाँहरू चाहिँ हाङ्गुगे अत्तन धोसिरुल आम्निका, कोरियाको कस्तो सहरको बारेमा यहाँहरूलाई थाहा छ। हानगुगुन युमेङहान थोसीगा मानि इस्सुम्निदा, कोरियामा चाहिँ प्रख्यात ठाउँहरू धेरै छन्। हानगुगे सुदोनुन सौल इम्निदा, कोरियाको राजधानी सौल हो। 그리고 제2의 도시는, त्यसपछि दोस्रो ठुलो सहर चाहिँ बुसान हो कोरियाको। अनि बुसानन खुन फेगा थुरो होगो, बुसानमा चाहिँ ठुलो पानी जहाज भित्र आएर नागानुन भनेको निस्किने, हाङ्गु भनेको के हो भने बन्दरगाह, पानी जहाजलाई रोक्ने ठाउँ, अवतरण गर्ने ठाउँलाई हाङ्गु भनेर भन्छ। हाङ्गु भनेको यसलाई हामीले बन्दरगाह भनेर भन्छौँ। बन्दरगाह भएको सहर हो। छुन्छन भन्ने अर्को ठाउँ छ हैन, छुन्छन चाहिँ खुन होसु, यहाँनिर देख्न सक्नुहुन्छ छुन्छन भनेको खाङोन्दोमा पर्छ। खुन होसुगा हिँड्नु ठुलो समुद्र के अरे ताल भएको होसुए थोसी इम्निदा, तालहरूको चाहिँ सहर हो रे। जस्तो हाम्रो पोखरा जस्तो। ल हेर्नुहोस् त, पोखराको बारेमा भन्न सक्नुहुन्छ। पोखराको बारेमा कसैले भन्नुहुन्छ इन्टरभ्यूमा भने ठ्याक्कै यही भन्दाखेरि हुन्छ, पोखरानुन खुन होसुगा इन्नुन, अथवा खुन मात्र होइन, खुन पनि छ अनि त्यसमा धेरै पनि छ होइन। यरगाजी होसुगा इन्नुन होसुए थोसी इम्निदा भन्दा हुन्छ। ख्यङजु भनेको अब पहिला सिल्ला भन्ने देशको राजधानी भएको ठाउँ। ख्यङजुनुन ख्वाग विगतमा भूतकालमा सिल्लाए सुदोरो, सिल्ला भन्ने कोरिया तीन भागमा विभाजन भएको थियो त्यतिखेर, खोगुरियो, फेक्चे, सिल्ला, यसरी नेपाल 2200 2400 राज्य भयो जस्तै त्यतिखेरको समयको राजधानी चाहिँ ख्यङजु हो। यक्साए थोसी इम्निदा, हेर्नुहोस् त, जस्तै हाम्रो भक्तपुर र पाटनलाई हामीले यहाँ यो हाल्न मिल्छ, इतिहास बोकेको सहर हो। कुरीको छन्जु, अनि तलपट्टि चाहिँ छन्जु भन्ने हेर्नुहोस् त, यहाँ यो छन्जु भन्ने छल्ला नाम जस्तो लाग्छ, छल्ला नामदो छन्जु। मासे थोसी निका, स्वादको सहर भएकोले गर्दा को खास मासिनुन उम्सिगुल त्यसै अनिवार्य रूपमा गएर चाहिँ मिठो मिठो खानेकुराहरू चाहिँ यहाँनिर खाएर हेर्नुहोस् भनेको छ। मिठो खानेकुराको लागि चाहिँ फेमस सहरहरू छ। अब यस्तो खालको क्वेसन आउँछ है। अब यो के भन्छ हाम्रो खुसुल सिएममा पनि यस्तो खालको क्वेसन आउने हो। अब मैले क्वेसन सोध्छु ल, 1번 한국에서 제2의 도시는 어디예요? कोरियाको दोस्रो ठुलो सहर चाहिँ कहाँ हो भन्दाखेरि यो भन्नु पर्यो।
부산.
गुड, फुसान इम्निदा भन्नु पर्यो होइन त। यो चाहिँ कस्तो नचलेको, बुसान इम्निदा भन्नु पर्यो। छुन्छनुन अत्तन गोसिए, छुन्छन भन्ने सहर चाहिँ कस्तो ठाउँ हो त?
천 호수.
गुड, होसुए थोसी भन्दा पनि हुन्छ, अलि लामो भन्न चाहनु भयो भने छुन्छनुन खुन होसुका इन्नुन होसुए थोसी इम्निदा। अब 여러분은 이 도시를 중에서 어느 도시에 가고 싶어요? यहाँहरू चाहिँ यहाँ भएका सहरहरूमध्ये कुन चाहिँ सहरमा जान चाहनुहुन्छ त? हेर्नुहोस् त, सौल छ, छङजु छ हैन, ख्योयुगे दोषी भनेको शिक्षाको सहर छङजु छ, ऐतिहासिक सहर ख्यङजु छ, खानेकुराको लागि प्रसिद्ध स्वादको सहर छन्जु छ, उल्सान भनेको खोङप भनेको पनि यो उद्योग नै हो।
इन्जिनियरिङ उद्योगहरूलाई खोङप भनेर भन्छ हैन, एआई यस्तोहरूसँग सम्बन्धितलाई। अरूहरूलाई चाहिँ सानप भनेर भन्छ। बुसान चाहिँ हाङ्गु थोसी छ। ल कुनमा जान चाहनुहुन्छ एउटा भन्दाखेरि भयो। अनि यो भन्दा हुन्छ छनुन छन्जुए खाएको सिपयो 왜냐하면 저는 한국 음식을 너무 좋아하기 때문에 전주에 가보고 싶습니다 भन्यो भने राम्रो आउँछ। अब यो च्याप्टरबाट आउन सक्ने खालको क्वेसन भनेको यो है, यो हेर्नुहोस् है, यो बारेमा सोध्न सक्छ। आफ्नो गाउँको बारेमा परिचय दिनुहोस् भन्दाखेरि सुरुमा सुरु गर्ने छे गोयाङुन नेपाल काठमाडौँ, नेपाल पोखरा, अब नेपाल सुर्खेत, नेपाल अब धनगढी, नेपाल धरान, जे भन्दा पनि हुन्छ। तर अब आफ्नै भन्नुपर्छ भन्ने छैन, किनभने त्यहाँ यहाँहरूको कतिको बोल्नुहुन्छ भन्ने कुरालाई टेस्ट गर्ने भएकोले गर्दाखेरि आफूलाई जुन सजिलो लाग्छ, जुन सिटीको बारेमा धेरै थाहा छ त्यही भन्नुभयो भने हुन्छ। अब पोखराको बारेमा भन्नुभयो भने अघिको होसुगा मानी इन्नुन होसुए थोसी इम्निदा भन्दा पनि हुन्छ होइन। युमेगान उम्सिक भन्नु हुँदाखेरि अब उरिनुन मान्सुम्निदा, तर विदेशीहरूलाई चिनिएको भनेको के हो दाल भात, त्यसपछि अब अरू गुन्द्रुक भन्न सक्नुहुन्छ, त्यसपछि अब खसीको मासु याङखोगी, यस्तो खालको भन्न सक्यो। युमेगान जाङसो पोखराको भयो भने पोखराको भन्नुहोस्, काठमाडौँको भयो भने काठमाडौँ, भक्तपुरको भयो भने भक्तपुर होइन, यसरी भन्दाखेरि चाहिँ छ। यसबाट आउन सक्ने सम्भावित भनेको यति नै हो, यसबाट योभन्दा बढी केही पनि छैन। एउटा क्वेसन यिनीहरू आउँछ। अनि मेन भनेको आफ्नो गाउँको बारेमा भन्दाखेरि चाहिँ त्यो 3 पोइन्टहरू भन्नु पर्यो। सुरुमा यहाँबाट सुरु गर्ने होइन, विशेषताको बारेमा भन्ने, अनि आफ्नो नेपाल काठमाडौँ, अनि विशेषता के छ, अनि त्यहाँको प्रख्यात खानेकुरा के छ। अब मोमो भन्दा पनि हुन्छ, मान्दु होइन, नेपाली मान्दुनुन आज युमेङ हाम्निदा। अब कोरियन मान्दुहरू चाहिँ के हुन्छ भन्दाखेरि किम्चीहरू मिसाएको हुन्छ, फानबान हुन्छ भने नेपालको मान्दुलाई चाहिँ खोगी मान्दु भनेर चिनिन्छ क्या, किनभने सबै खोगी नै हालेको हो नि त। हुन त हाम्रोमा अरू हालिन्छ प्याजहरू, तर कोरियाको चाहिँ 100% मासु हालेर बनाइदिने क्या, किम्चीसँग केसँग मिक्स माक्स गरेर बनाउने चलन हुन्छ। यसरी चाहिँ हाम्रो यी थान्गेको इल्गुवा चाहिँ सकिएको छ। तर लास्टमा साँच्ची यहाँ अलिकति केही छ है, यो पनि चेक गर्नु पऱ्यो नि त। हेर्नुहोस् त, अब यो उच्चारणको बारेमा पनि यहाँनिर दिएको छ। हारुम भनेर भनेको छ उच्चारण, थाउमुल थुतको तारा इल्गुसेयो, तलको सुनेर एकचोटि पछ्याउनुहोस् भनेर भनेको छ। यसको पनि हामी एकचोटि सुनिदिउँ होला के रहेछ।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 깨끗하다. 2. 한적하다. 3. 복잡하다.
2. 다음을 듣고 연습해 보세요.
1. 이곳은 어떤 곳이에요?
물이 깨끗한 곳이에요.
2. 후엔 씨 고향은 어떤 곳이에요?
제 고향은 한적한 곳이에요.
3. 울란바토르는 어때요?
차가 많아서 복잡해요.
र यसरी हामीले भन्न सक्यौँ। अब नियम छ उच्चारण, समा ह ठोक्यो भने थ उच्चारण आउँछ, गमा ह ठोक्यो भने ख, अनि यो डबल डबल ठोक्यो भने ग र ज ठोकिँदा च उच्चारण आइरहेछ। पोक्चा फादा, पोक्चा फादा यहाँ पनि चेन्ज भइरहेछ, अझ बमा ह खवाला रुल्स पनि यहाँनिर एप्लाई भइरहेको हामी देख्न सकिन्छ। यसरी चाहिँ हुन्छ। ल अब यो आजको क्लासको हाइलाइट भनेको यो विशेषणमा उन लगाउनु है। यो लगायो भने आफ्नो अब नेपाल काठमाडौँ, नेपाल पोखरा भन्न सकिन्छ, तर विशेषताको अत्तन गोत भन्ने क्वेसन यो आउँछ कि अत्तन गोत भन्ने बित्तिकै यो व्याकरण प्रयोग गर्ने, आरुमदाउन गोत, ख्यङछिगा आरुमदाउन गोत अथवा फोक्चाभान गोत अथवा सानी नोफुन गोत, जे भन्दा पनि हुन्छ। यो क्वेसन आउने बित्तिकै यो व्याकरण पढेर एन्सर दिनु होला। र त्यसो भए कतिको मिनिङहरू याद गर्नुभयो, अलिकति भोक्याबुलरी चेक गरेर आजको हामी क्लास फिनिस गर्छौँ। ल ओरे थोइदा भनेको के रहेछ ल भन्नुहोस् त? पुरानो हुनु, लामो समय हुनु, पुरानो है, पुरानो भन्ने अर्थ आउँछ। होसु भनेको मेक्चु, फतकोत, चेरीफुल, नदी, हेसानमुल भनेको चाहिँ समुद्री खाना, सेङसन होए भनेको चाहिँ के रहेछ? काँचो माछा, सुसी हैन। अनि छल सावन भनेको गुम्बा, स्टुपा रहेछ। हाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय हैन, म्युजियम। कन्मुल भनेको भवन, नोप्ता भनेको उच्च हुनु, अनि मान्था भनेको धेरै, पोक्चा भनेको के होला? भिडभाड, याग्यङ भनेको 경치 याग्यङ रात्रि दृश्य, आरुमदाप्ता सुन्दर हुनु, 교통 भनेको यातायात, 편리하다 सुविधाजनक हुनु, यसको फान्देमाल बुलफ्यन आधा हुने भयो, हान्जक आधा भनेको शान्तिमय, एकदम शान्त, शान्तिमय है। यसको फान्देमाल चाहिँ फोक्चा भादा ल्याएर राख्न सकियो। एकत आधा सफा हुनु, छोयोङ आधा शान्त, नात्ता भनेको होचो, थुकी भनेको विशेष र ख्वानग्वाङजी भनेको पर्यटकीय स्थल, सम भनेको टापु। ल, त्यसले चाहिँ र आजको कक्षा चाहिँ समाप्त गर्दछौँ।